के पनि थाहा छैन। अहिले चाहिँ टाइम भइरहेको छ 10:25। प्लेन चाहिँ यहाँ बाहिर छ है, देख्न सक्नुहुन्छ। लाइन त आमामा बाहिरको भ्यू देखाउँछु, डेन्जर छ। यो चाहिँ भेज बिरयानीहरू, भेजिटेबल बिरयानी। गाइस यो रोबोटले चाहिँ सफा गरिरहेछ के भन्छ भन्छ, नो यस नो यस। एयरपोर्टको माहौल चाहिँ यस्तो छ है। यहाँबाट भिडियो चाहिँ स्टार्ट हुन्छ। यो चाहिँ मेरो लगेज भयो है, यता सुटकेस छ, यता ह्यान्ड क्यारी, यो ब्याग भइहाल्यो, पछाडि भेट्ने चाहिँ लानिदिन्छ भन्छ। यता परवीन बसिरहेछ। अनि so hello what's up everyone, this is me Pasang. सबैजनालाई स्वागत छ आजको भिडियोमा है। फागुनको 26 गते 2081 साल मार्च डे 10 2025 है। आज फ्लाइट छ 120 जना म्यानुफ्याक्चरर्सको होइन। अनि सबैजना चाहिँ यहाँ रेडी भएर बसेको छ, यहाँ लगेज बोकेर। अनि यहाँ साथीहरू पनि हुनुहुन्छ टन्नै। यहाँ परवीन भयो, परवीनको लगेज भयो यतातिर अघि नै थियो, उहाँ एउटा यो मान्छे पनि यहाँ रेडी भइसकेको छ। हामी चाहिँ तिनजना चाहिँ एउटै कम्पनीमा जाने हो, जानु चाहिँ। अनि अब यहाँबाट चाहिँ कतिखेरतिर अब पुगिन्छ, मतलब पुगिन्छ भने नि यताभित्र जानुपर्छ होला, यता होला सायद भित्र जाने होइन। त्यही भएर हामी चाहिँ यतै बसेका छौँ कि अलिक सजिलो होस् भनेर। सो सबैजना यता रातो टोपी देख्न सक्नुहुन्छ कि धेरै छ, 120 जनाको रातो टोपी। यहाँ सबैको परिवारहरू आउनु भएको छ, सबै राम्रै छ। जे होस् अब के कस्तो हुन्छ जाने हो, यताबाट भित्र छिर्नुपर्छ। आइडी कार्ड मैले निकालिराखेको छु, म यो लाउँछु। अनि यो लगाइसकेपछि चाहिँ हामीलाई अनि यो चाहिँ लगाइराख्नुपर्छ ल। अब यहाँबाट जाने होला। सो यता लाइनमै बस्छौँ है त। ल सबैजना चाहिँ यहाँ अहिले लाइनमा है त। यहाँ यो मेरो लगेज भयो, यो चाहिँ यता परवीनको लगेज भयो, यता यो साथीको लगेज भयो, यता यो कसको थाहा भएन। यो मुख्य यो मान्छे चाहिँ सबभन्दा अगाडि बसेको फेरि।
मलाई छिटो छिटो जानु छ, मलाई छिटो कोरिया पुग्नु छ, त्यही भएर फर्स्ट बसेको छु।
तिमीलाई छिटो, तिमी छिटो गयो नि ढिलो गयो नि सँगै पुग्ने हामी, एउटै कम्पनीको।
मलाई छिटो
ल के छ कस्तो छ, अब सबैजना यहीँ छ, डकुमेन्टहरू रेडी नै छ। ओइ झिकेर त्यो आइडी कार्ड लगाऊ तिम्रो, म पनि लाउँछु। अब त्यहाँ छ, म नि लगाइहाल्छु। अहिले फेरि कतातिर पुग्यो भने पत्तै पाइन्न है। यो मान्छे चाहिँ ठिक छ, उसको पनि छ।
म पनि जाने नै।
यहाँ पछाडितिर पनि लाइन टन्नै छ, देख्न सक्नुहुन्छ है। सबै इपिएसको मात्रै छ क्या फ्लाइट चाहिँ। हिजो आएको थियो कि एयरपोर्ट होइन, पुरै सुनसानकै एयरपोर्ट त। यहाँ के एउटा कमिला हिँडेको देख्थ्यो होला हिँडेको भए चाहिँ है। आज हेर्नुपर्छ यस्तो भिड छ। प्रायः यो इन्टरनेसनलमा चाहिँ सबै आज जाने भनेको चाहिँ इपिएसको मात्रै होला। हिजो अलिक फाटाफुट्टो डोमेस्टिकमा थियो, तर आज पनि होला। डोमेस्टिकमा चाहिँ प्रायः हुन्छ नै रहेछ यता चाहिँ, तर इन्टरनेसनलमा चाहिँ थिएन कि हिजो यति कोही पनि थिएन।
कहाँ राखिदिएको त्यो
मनी मेरो डकुमेन्टमै छ, यतै राखेको छु। $200 साटेको थियो, त्यो त्यहीँ छ। सो अब सबै छ, डकुमेन्ट चाहिँ अब हातमा बोक्नु पर्ने हुन्छ। अब यहाँ छिर्ने टाइम चाहिँ हुन्छ होला। अहिले चाहिँ टाइम भइरहेको छ लगभग 9-10 बज्न लाग्यो, अब चाहिँ छिर्न पर्छ होला। सो अब मिलेछ भने सबै देखाउँला, मिलेको छैन भने अब let's see what happens भने जस्तो हुन्छ। ल अब एकछिनपछि भेटौँ। ल अहिले चाहिँ बोर्डिङ सोर्डिङ के के हो त्यो चेक इन इमिग्रेसन सबै भइसकेको छ। अब यहाँबाट चाहिँ के गर्नुपर्ने हो थाहा भएन, बिस्तारै हेर्दै जाउँ। यहाँ चाहिँ अहिले यो लगेज मतलब ह्यान्ड क्यारी र ब्याग चाहिँ मैले यता राखेको छु। सबै कुरा भइसकेको थियो। अघि स्याम्पू के के देखाइरहेको रहेछ, अनि त्यही हेर्दै थियो। परवीन पनि आइहाल्यो यहाँ ठ्याक्कै। कति घन्टा कुर्नुपर्ने हो खै पनि के पनि थाहा छैन। अहिले चाहिँ टाइम भइरहेको छ 10:25।
कहाँ राख्यो डकुमेन्ट? राखिदियो।
मेरो चाहिँ अलिकति झन्झट चाहिँ के भयो भन्दाखेरि सेन्ट पर्फ्युम मैले ह्यान्ड क्यारीमै हालेको थिएँ होइन, 100 ml भन्दा बढी हुनु हुँदैन भन्थ्यो, 100 ml थियो कि ठ्याक्कै। अनि त्यसमा चाहिँ के भयो भन्दाखेरि त्यहीँ हाले पनि केही समस्या त हुँदैन थियो, तर सकेसम्म रिस्क नलिउँ भन्ने हिसाबले चाहिँ त्यो दाइले लगेजमा हाल भन्नुभयो।
लगेजमा हाल्यो।
त्यतिखेर अनि खोलेर लगेजमा हालेको कि सेन्ट के पर्फ्युम, त्यो चाहिँ मैले ध्यानै नगइरहेँ कि लाइक त्यो नोटिसमा त टालेको थियो होला सायद अस्तिको नोटिसमा होइन, टिकट लिन जाने बेला, तर यादै आएन कि, त्यही भएर।
ए
तर त्यस्तो केही समस्या चाहिँ भएन। स्याम्पू थियो, त्यो लिक्विड आइटम चाहिँ देखाइरहेको रहेछ त्यहाँ ह्यान्ड क्यारीमा के रहेछ भनेर खोतलेर हेऱ्यो होइन, अनि स्याम्पू पनि हेऱ्यो, त्यो मैले देखाइदिएँ। अनि देखाएर उहाँले ल ठिक छ लैजाऊ भन्नुभयो। अर्को ब्यागमा के हो त्यो लिक्विड जस्तो भन्नुभएको थियो, जुस हो भने जुस पनि थियो कि त्यो एउटा सानो बोतलको, अनि त्योहरू सोध्नु भएको थियो। त्यसपछि चाहिँ अरू त त्यस्तो केही खासै समस्या परेन। जस अहिले चाहिँ यहाँ चाहिँ त्यो इन्टरनेसनल जाने भनेको इपिएस मात्रै होला कि यहाँ अहिले, अरू त कोही पनि छैन भन्दा पनि कमै छन्। छन चाहिँ थिए फाटाफुट्टा दुई तिनजना देखिरहेको थिएँ त्यहाँ चेकिङमा, अनि तर त्यस्तो थिएन। प्रायः सबै जति पनि छन् सायद इपिएसकै होला जस्तो लाग्छ मलाई चाहिँ। अरे
अनि साथीहरू लगेज चाहिँ के भयो भन्दा एउटामा चाहिँ मेरो 26 केजी भयो, त्यसमा चाहिँ केही माइन्ड गर्नु भएन, 1 केजी केही भन्नु भएन। अनि ह्यान्ड क्यारी पनि लगभग 1 केजी, लगभग 2 केजी नै बेसी नै थियो ह्यान्ड क्यारी पनि।
2 केजी?
अनि त्यसमा एउटा ज्याकेट थियो ठुलो खालको, त्यो ज्याकेट निकाल्न लाएँ त्यहीँनिर। अनि निकाल्न लाएर अनि त्यो ज्याकेट हातमा झुन्ड्याएर अनि ह्यान्ड क्यारी लिएर आएपछि ओके भयो, पास। आफ्नो अब यस्तो यो झ्याउ हुँदो रहेछ अलि, ठ्याक्क जति जति दिएछ त्यति त्यति हालेर लिएर आउँदा सजिलो भयो।
त्यस्तो छ है गाइज, एक्सपिरियन्स चाहिँ यस्तो छ। त्यही भएर सकेसम्म वेट चाहिँ 1 किलो यताउता भयो केही पनि हुँदैन कि। ल यसो वेटिङतिर चाहिँ हामी यसो रेडबुल खान लाग्छौँ।
ल
ओ my God, केटाहरू फेरि।
ओए
ल
ढ्याट्ट भन्छ त के हो?
ल ठिक छ।
जाऊ अनि
टिपो टिपो छिटो, टिपो टिपो छिटो, टोक्यो माटो।
ए निस्केकै छैन,
कहाँ निक्लिन्छ?
बिस्तारै समाएरै तान्नु
होइन तिमी मजाले समाउ न।
ल।
के गरे भने यिनीहरूले?
ए झरेको रेडबुल अघि नै होइन, कुच्चे क्या, अनि पिउँदैछ यस्तै। अनि यो रेडबुल चाहिँ कति पऱ्यो भन्दाखेरि एयरपोर्टमा 200 रुपियाँ एउटाको है। 200 रुपियाँमा लाइक अब नर्मलभन्दा त महँगै हुन्छ नि त। यता छ क्या फेरि किन्ने ठाउँ, तिमीलाई भने होइन क्या, यता किन्ने ठाउँ छ खानेकुरा।
हजुर
नेपाली पैसा अब उता लगेर के काम भनेर अलिअलि खर्च थियो, अनि त्यही अलिकति रेडबुल किनेर ल्याएको। अघि देख्नु भयो अहिले के भयो अहिले हामीसँग होइन, एउटाले फेरि औँला कोचारेर बसिएको छ।
सक्यो, अर्को ल्याउनु पर्ला जस्तो।
ए अर्को ल्याउनु पर्ला जस्तो छ। कतिखेर गइन्छ, के हुन्छ कस्तो हुन्छ हेरौँ अब। Let's see. ल प्लेन पनि आइसकेको छ गाइज, देख्न सक्नुहुन्छ। ल गाइज फाइनली प्लेन पनि आइसकेको छ, देख्नुभयो होला तपाईँहरूले होइन। यहाँबाट चाहिँ निस्किनुपर्छ होला। यहाँ चाहिँ अहिले ठ्याक्कै 1 बजेर ए 12 बजेर चाहिँ 13 मिनट गइरहेछ, लगभग 1 घन्टा छ भनौँ न फ्लाइटको लागि चाहिँ। अब जानुपर्ने होला, के कस्तो हुन्छ कस्तो है हेर्दैछौँ। सबैजना यतै हो। अनि यहाँ प्लेन चाहिँ यहाँ बाहिर छ है, देख्न सक्नुहुन्छ। सबैजना चाहिँ रेडी भइसक्यो, लाइन यत्रो छ अहिले चाहिँ। अघि बस्दा चाहिँ त्यस्तो साह्रो देखाएको थिएन है, लाइन त परसम्मै छ, बसिरहेको छ मान्छेहरू। ल यताबाट चाहिँ अब हामी जाँदैछौँ फाइनली गाइस। अब यहाँ प्लेनको भ्यार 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 पनि आइरहेछ होला। यता चाहिँ हामी छौँ, यहाँ प्रवीण भाइले हो, अनि केटाहरू पनि अगाडि छन् यता। अनि हामी जाँदैछौँ। एयरपोर्ट त डेन्जर ठुलो छ है गाइस। प्लेन चाहिँ यो भयो, अनि हामी चाहिँ अब यहाँबाट जान्छौँ। कति साथीहरू चाहिँ उतातिर परेका छन् होइन, हामी चाहिँ यतैतिर छौँ। So let's go. So guys अहिले चाहिँ यहाँ बसिसकेका छौँ। यहाँ झ्यालमा चाहिँ जोस नै परेको छ आफ्नै। So no worries for making videos होइन। अँ सँगै हो प्रवीण र म त।
ओ सिङ्गु, सुन्दर सिङ्गु, केही छैन।
ल यता प्रवीण र म चाहिँ सँगै छौँ। अब यताबाट
सुन्दर सिङ्गु, टेन्सन हाजीमा
अँ ल अँ टेन्सन हाजिमा हो अहिलेलाई। अब यसो फर्स्ट टाइम चढेको सिरी इन्टरनेसनल
श्री इन्टरनेसनल ने
होइन। यहाँको बाहिरको नजारा चाहिँ यस्तो छ, फेरि त्यहाँ थिच न एक लाख भयो भयो।
यस
ल
कता कता पर्यो।
let's go. अहिले चाहिँ टाइम भइरहेछ 12 बजेर 41 मिनट होइन। अनि ठ्याक्कै फ्लाइट चाहिँ हाम्रो 1:15मा हो। अब 1:15देखि हिँड्छौँ हामी, अनि त्यस्तै 5:55मा चाहिँ हामी उता ब्याङ्कक पुग्छौँ होइन।
छिरिसक्यो
अब केटाहरूले भन्ने बेला चाहिँ के भन्थ्यो भन्दाखेरि प्लेन चढे हातको सल्लाह के, मतलब एक्सपिरियन्स। सट्ट टेकअप हुने बेला चाहिँ अलिक डर लाग्छ भन्थे, अनि अलिकति ल्यान्डिङको बेला झसक्क होइन। अब आजको एक्सपिरियन्स हेरौँ न के कस्तो हुन्छ, अब डर लाग्ने रहेछ कि नलाग्ने रहेछ कि। एयर होस्टेस पनि हुनुहुन्छ यहाँ। गाइस गुड्यो, आवाज पनि आइरह, अनि कस्तो कस्तो oh my God,
Pull the mask firmly towards you. Place the mask over your nose and mouth with the headband tightly.
उड्दा पनि मेरो पोजिसन चाहिँ यस्तै हुने भयो। ओइ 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 ओइ, स्किप के हो, रन निन्छ त बे। आमामामा, ओइ ओइ ओइ, कस्तो फर्स्ट टाइम
भएर यही हो त।
ओइ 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 ओइ, सिरिङ सिरिङ पेटै चिसो भयो यार। आम्मामा। फेरि माथि ल यार।
भएर हेर फाइनली भरेमा
ओइ ओइ ओइ,
झन् माथि गयो है।
ए यहीँ रहेछ त पङ्खा त, फेरि पङ्खा त यहीँ रहेछ त। हेर न मेरो भिडियोमा कस्तो सिरिङ सिरिङ पार्दो रहेछ क्या उठ्ने बेला चाहिँ। अहिले फेरि तल लगाएको छ, ऊ डर लाग्यो।
डर लाग्यो माइला।
है सो तल माथि तल तल माथि तल माथि गर्दा चाहिँ डर लाग्ने रहेछ।
भैरवको नक्सा।
मेरो अनुहार देख्यो होला यार, डराएको। कान चाहिँ ठप्पै बन्द हुने रहेछ क्या, ठक्क थुक्ने फेरि कान खुल्छ अनि फेरि एकछिनपछि त फेरि बन्द।
अब हिमालदेखि लाग्यो त।
अब आमामा बाहिरको भ्यू देखाउँछु, डेन्जर छ।
हिमाल हेर न हिमाल।
आमामा बादल मासतिर छौँ गाइस हामी। ल गाइस, खानासाना बाँड्ने कार्यक्रम चाहिँ भइरहेछ यहाँ। हाम्रो टिकटमा चाहिँ के छ भन्दाखेरि plant based Thai Panang curry with rice भनेको छ। अब यही दिन्छन् होला हामीलाई, हेरौँ अब यो के पर्छ यसमा चाहिँ। सो फाइनली गाइस खाना पनि आइसकेको छ। अब के हो यो थाई के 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 भन्ने थियो अघि होइन, अब त्यो हेरौँ के के छ यो। यहाँ चाहिँ के दिया हो, भात होला यो। अब यो भेजिटेबल बिरयानी अरे ल विथ टोमेटो ग्रेभी, यो चाहिँ भेज बिरयानी रहेछ। एउटा पानी पनि दिएको छ है। दोस्तहरूले चाहिँ खोलिसकेको छ यहाँ। यता पनि छ ऊ हाम्रो दोस्तले पनि अर्को खोलिसकेको छ। अब हामी पनि खान्छौँ। एउटा टिस्यु पेपर दिएको छ, एउटा पनि होइन ठुलै रहेछ टिस्यु पेपर चाहिँ। अब यहाँबाट अब खान्छौँ, यहीँतिर राखिदिनु साइडतिर आएर त्यसपछि कस्तो रहेछ हेरौँ होइन। कान चाहिँ बन्द भइरहने के, अरू त केही होइन। अब खाना भोक पनि लागिरहेछ, बास्ना त राम्रै छ, मिठै छ है बास्ना चाहिँ। यो खोलेर हेरौँ के कस्तो रहेछ। सो एउटा टमेटो के भन्ने यो अचार छ होइन गोलभेडाको, यो भयो। अनि कस्तो रहेछ यसको टेस्ट हेरौँ। गोलभेडाको अचार जस्तो छ। यो चाहिँ भेज बिरयानीहरू, भेजिटेबल बिरयानी, यसमा अनि यो हालेर खानुपर्ने हुन्छ हामीले। चट्ट बियर तिमीलाई यस बेला बियर तातो छ गाइज, लास्टै
बियर चाहिँ दिँदैन। बियरमा अब त
त्यही काम लाग्छ। अर्को झऱ्यो अरे। यस टेस्ट is good, ठिक छ टेस्ट। भातै खाएको जस्तो त भातै त हो होइन।
प्लास्टिक दिएको हुन्छ नि एउटा है।
घिउ घिउ पनि बास्ना आइरह। भोक मिठो कि भोजन मिठो भन्थे, भोकै मिठो, मिठो भयो नि नमिठो नि दिएको यही छ, खानु त पऱ्यो। पिलिनमा घर्याङऱ्याङ घर्याङऱ्याङ। अब एकछिन खानासाना पनि खाइएको छ, अब सुत्नु पऱ्यो एकछिन, निन्द्रा पनि लाग्यो अलिअलि। यहाँ चाहिँ झोला यस्तै राखेको छु, यो झोला भयो होइन। अनि एकछिन सुत्न पऱ्यो। अहिले चाहिँ टाइम भइरहेको छ 2:58। अलिक निन्द्रा लाग्ला लाग्ला जस्तो भयो, सुत्यौँ होला अब एकछिन। यहाँ दोस्त सुतिरहेछ, यता पनि दोस्त निदाइरहेछ, म पनि अब निदाउँछु होला एकछिन, निदाउँ होला अब। बाहिरको भ्यू चाहिँ यस्तो छ। अब चाहिँ झर्ने बेला पनि भइसक्यो। अहिले चाहिँ टाइम भइरहेछ 4:04 नेपालको। अब थाइल्यान्डको त त्यही 5 बजेर कति मिनट गइसकेको छ, त्यही भएर झर्न लाग्यो होला। अब चाहिँ हामी झर्ने बेला पनि भइसकेको छ। We are now in Thailand. अलिअलि बस्तीहरू देखिन थालिरहेको छ अहिले चाहिँ। ब्याङ्कक पुग्यो फाइनली, अब झर्नुपर्छ। अब यहाँबाट बसमा जाने होला, बस लिन आएको रहेछ। यहाँबाटै जब बसमा बस्ने होला। अब यहाँ बस्ने सिट त त्यस्तै हो। कहाँ रहेछ फेरि यिनीहरू? झोला चाहिँ राख ल, मान्छे नअटे पनि। यो हामी अहिले ब्याङ्कक थाइल्यान्ड
थाइल्यान्डको ब्याङ्कक भन्ने ठाउँमा अब यहाँबाट गाडीबाट टक्क जाने हो।
यही प्लेन चढेर आयो होइन, सबै आइरहेछ, सबजना यसरी बसिरहेछन्।
कता लगेर राख्छ गाडीमा लाने भने चाहिँ टाढो
यहाँ चाहिँ अहिले लगेज आइरहेछ होइन, मलाई त थाहा थिएन हौ लगेज यसरी आउँछ भनेर। यो भुँडीमा राख्दो रहेछ नि त नि लगेजहरू त सबै। यति धेरै गोर्खे छन् कि गर्मी पनि त्यस्तै, यहाँ सिसा छामेको सिसा पनि तातो छ बहुत। भित्र चाहिँ त्यहाँ चेक जाँच भइरहेछ, अनि खै के को लागि लाइन बस्नु भएर वेटिङकै लागि होला प्रायः सबैसम्म होइन। अनि यतातिर बाँकी छौँ हामी चाहिँ, अब यति मात्रै बाँकी हो कि फेरि हामी चाहिँ भित्र जानलाई।
लाइनमा लागेका छौँ। अब बोर्डिङ पास भएपछि अब वेटिङ
यहाँबाट चाहिँ अब पासपोर्ट र बोर्डिङ पास चेक इन गरेर भित्र जाने वेटिङमा।
लाइनमा छौँ अहिले।
झोला एउटा यहाँ राखेको छु मैले, एउटा चाहिँ बोकिरहेको छु पछाडि। गाइस यो रोबोटले चाहिँ सफा गरिरहेछ क्या पुरै अटोमेटिक हो फेरि यो चाहिँ।
ขออภัยนะคะ ขณะนี้หุ่นยนต์กำลังทำความสะอาด รบกวนขอทางให้หุ่นยนต์ด้วยค่ะ ขอบคุณ มากค่ะ
वे बोल्छ बे, थाइल्यान्डको भाषा बोलिरहेछ, के हो के हो बुझ्दैन है। हामी चाहिँ शौचालय खोज्न आएको, कहाँ कहाँ के हो के हो भइरहेछ, छैन होला यार। यतातिर यो चाहिँ सफा गर्दै आइरहेछ, यो रोबोटले चाहिँ आफै सफा गर्ने रहेछ। टोइलेट रहेछ है यता, टोइलेट भनेर रहेछ, टोइलेट्स छ त, टोइलेट्स। यहाँ हात धुने ठाउँ हेरेको होइन, के हो के हो केही पनि नबुझेर औडा भइरहेछ यहाँ चाहिँ। यो गजब छ, टेक्नोलोजी धेरै फार बेटर रहेछ कि यतातिर, केही पनि नबुझ्ने खालको रहेछ क्या। अब जाँदैछौँ। यो रोबोट सफा सरसफाइवाला रोबोट रहेछ यो। यहाँ जान्छौँ अब, फर्किँदैछौँ हामी चाहिँ। बोर्डिङ सोर्डिङ के के हो गराउने हो, अनि त्यसपछि हामी जान्छौँ। अहिलेलाई चाहिँ हामी भेटौँ अब एकछिनपछि वेटिङ रुमतिर है त गाइस। ल see you in the waiting room.
त्यहाँ हेर न
उता पनि लाइन छ यता पनि लाइन छ भन्ठानेको त ऐना पो रहेछ त्यता त। बिजोग छ नि मेरो नजर हेर्नु मलाई यहाँ त। सकिन्छ सक्यो, थोरै सामानहरू पनि निकालिदियो।
गाह्रो हो है,
अङ्ग्रेजी नबोल्नेहरूले गरेर अलिकति औडा भयो।
थाइल्यान्ड परेर है।
के भन्छ भन्छ, नो यस नो यस मात्र भयो। अङ्ग्रेजी बोले भए त सायद सजिलो हुन्थ्यो नि त, के भन्न खोजिया रहेछ, के कुरा मिल्ने रहेछ नमिल्ने रहेछ भनेर होइन। यत्रै सिकी मेरो स्याम्पू नि निकालिदियो, मोइस्चराइजर नि निकालिदियो। यता छ गाइजहरू, खाली छ कि छैन? यही होला वेटिङ रुम। अब कहाँ छौ तिमीहरू बसिरहेको चाहिँ? हो झोला चाहिँ यसरी तेर्साएर चाहिँ हामी मस्त लम्पसार पारामा भुइँमा बसेका छौँ।
पानीमा आयो के मेरो
यसरी भुइँतिर बसिरहेको अहिले चाहिँ। खाऊ न। ल गाइज हामी चाहिँ अहिले हिँडिरहेको छौँ, खै कता लानु लाग्यो हामीलाई। हामी अघि नै बसिरहेको ठाउँबाट चाहिँ हिँडेर अब अगाडितिर लाग्दैछौँ। कता खै कसको लैलैमा लागिरह्यो हो। अगाडितिर यस्तो छ अवस्था चाहिँ, सबैजना हिँडिरहेको छौँ दोस्तीहरू। पछाडिबाट पनि आउँदैछन् गाइजहरू है। हामी चाहिँ यता पछाडि पछाडि जाँदैछौँ। मेरो ब्याग चाहिँ अहिले यहाँ परबिनसँग छ, परबिनले चाहिँ बोक्दैछ मेरो ब्याग। अनि यताबाट अब let's see कतातिर जान्छौँ है त। ल गाइज हामी अघि नैको ठाउँबाट चाहिँ यता बिजोग पारामा बसिरहेको छौँ फेरि है। अब यहाँबाट बसेर चाहिँ एकछिनपछि कतिखेर कता जाने हो ल हेरौँला। अहिलेलाई चाहिँ हामी यतै रमाइलो। ल यहाँबाट चाहिँ अब यिन्छन् सोल जाने टोलीहरू, सोल जाने टोली हुनुहुन्छ यता। सबैजनालाई यहाँ पनि झोला बोकेर बसेको छु। अब कतिखेर पालो आउँछ, जोन 1 जोन 2 भनेर। Let's see अब बोर्डिङ सोर्डिङ भइसकेर अब चाहिँ हामी जाँदैछौँ प्लेनतर्फ। प्लेनतर्फ जाने बाटो पनि बढिया छ जे होस्। ल ल गाइजहरू सबैजना यताबाट, अब यहाँबाट ल यता माथिबाट नै आइरहेछन् साथीहरू। यताबाट पुग्छौँ सिधै प्लेनमा, सिधै भेटौँ अब प्लेनभित्र। बसिसक्यौँ प्लेनतिर अब बसेर यताउता यहाँतिर छ सिट चाहिँ परबिन यहाँ भयो, थाहा भएन यार तिनीहरू कहाँ हो। अब हामी यता छौँ। ल्यान्डेड सेफली कोरियामा। ल कोरिया पुगेर चाहिँ यत्रो लाइनमा बसिरहेको छौँ अब ट्रेनिङ सेन्टर जानलाई। भर्खरै फ्रेस भयो यताउता।
ल साथीहरू पनि यतै हुनुहुन्छ, झोलाहरू यतै छ। अब कता पुग्छौँ हेरौँ अब।